नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
र साथीहरू, आजको पहिलो अपडेट रहेको छ गुगल कम्पनीबाट। र गुगल कम्पनीको जुन पनि चाहिँ वायरेबल जुन थियो, वायरेबल चाहिँ जस्तै वाचहरू, स्मार्ट वाचहरू भयो, अरू चाहिँ वायरेबल डिभाइस थियो भने चाहिँ त्यसमा तिनीहरूको चाहिँ जुन अपरेटिङ सिस्टम थियो एन्ड्रोइड वायर, र एन्ड्रोइड वायरलाई उनीहरूले अहिले चाहिँ नाम चेन्ज गरेर चाहिँ उनीहरूले वायर ओएसको नाम राख्न गइरहेको छन्। र नयाँ नामको साथसाथ उनीहरूले चाहिँ विभिन्न डेभलपहरू गरिरहेको छ। जस्तै तपाईँहरूले चाहिँ कुनै पनि एन्ड्रोइडको चाहिँ तपाईँले स्मार्ट वाच किन्नुभयो भने चाहिँ तपाईँले अहिले सजिलो तरिकाले त्यो जुन आइफोन डिभाइसहरूमा पनि सजिलो तरिकाले तपाईँले चाहिँ त्यसलाई कनेक्ट गर्न सक्नुहुनेछ। र यसले चाहिँ एन्ड्रोइडको जुन मोबाइलहरू छ त्यसमा मात्र कनेक्ट नभइकन तपाईँको चाहिँ आइफोन डिभाइसहरूमा पनि कनेक्ट हुनेछ। र साथीहरू, यसै गरी अर्को अपडेट पनि रहेको छ गुगलबाट। जुन गुगलको असिस्टेन्ट छ, अहिले गुगल असिस्टेन्ट चाहिँ तपाईँहरूले चाहिँ अहिले विभिन्न चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा तपाईँले पाउन सक्नुहुन्छ। जस्तै गुगल असिस्टेन्ट चाहिँ हिन्दी भर्जनमा पनि अलरेडी आइसकेको छ। जुन हिन्दी जुन साथीहरू चाहिँ हिन्दी आउँदैन, तपाईँ सजिलो तरिकाले हिन्दीमा पनि तपाईँले गुगल असिस्टेन्टलाई युज गर्न सक्छ। साथै तपाईँले विभिन्न 130वटा अरू ल्याङ्ग्वेजमा पनि तपाईँले गुगल असिस्टेन्टलाई तपाईँले युज गर्न सक्नुहुनेछ। र यसको साथसाथै गुगल असिस्टेन्टबाट तपाईँलाई विभिन्न चिज जस्तै डुनोटहरू भयो, तपाईँले विभिन्न सपिङ पनि गर्न सक्नुहुन्छ। विभिन्न एप्सहरू त्यसमा एड गरेका छन्, जसको मद्दतले गर्दा तपाईँले गुगल असिस्टेन्टबाट चाहिँ विभिन्न फाइदाहरू ल्याउन सक्नुहुन्छ। जस्तै तपाईँ सपिङ गर्न सक्नुहुन्छ भने त्यसै गरी तपाईँले विभिन्न डुनोटहरू अर्डर गर्न पनि भयो, या तपाईँले कुनै पनि चिजहरू तपाईँले चाहिँ अर्डर गर्नुपर्छ भने तपाईँले सजिलो तरिका त्यहाँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। यसै गरी अर्को अपडेट रहेको छ फायरफक्सबाट। जुन फायरफक्स जुन चाहिँ ब्राउजर थियो, जुन चाहिँ साथीहरूले ब्राउजर युज गर्दै हुनुहुन्छ भनेपछि अहिले तपाईँलाई सजिलो तरिकाले त्यसलाई अपडेट गर्न सक्नुहुनेछ। र जसको अपडेटको मद्दतले गर्दा तपाईँ जुन प्राइभेट जुन हुन्छ, प्राइभेट थिङ्स तपाईँले सजिलो तरिकाले सेटिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ सुन्नु नै भएको होला, जस्तै ब्राउजरहरूले पनि हाम्रो चाहिँ जुन हुन्छ क्यामेरा युज गरिरहेको हुन्छ, ब्याकएन्डमा चलिरहेको, या तपाईँको चाहिँ माइक युज गरिरहेको हुन्छ, जसको कारणले गर्दा तपाईँलाई विभिन्न एडभर्टाइजमेन्टहरू दिइरहेको हुन्छ, जस्तै नचाहिने एडभर्टाइजमेन्टहरू दिइरहेको हुन्छ, जस्तै पपअप एडभर्टाइजमेन्टहरू पनि आइरहेको हुन्छ, तिनीहरूलाई तपाईँले सजिलो तरिकाले डिसेबल गर्न सक्नुहुन्छ। जसको लागि तपाईँलाई चाहिँ प्राइभेट एन्ड सेटिङमा जब जानुभयो भने चाहिँ त्यहाँबाट तपाईँलाई सजिलो तरिकाले त्यो सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले सजिलो तरिकाले आफ्नो चाहिँ माइक जुन छ या तपाईँको क्यामेरा छ यसलाई चाहिँ एलाउड गर्ने, कुन कुन साइडमा तपाईँले दिने या कुन कुन साइडमा तपाईँले नदिने भनेर सजिलो तरिकाले त्यहाँबाट पनि तपाईँले ब्लक गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ वाट्सएप कम्पनीबाट। र वाट्सएपले चाहिँ अलरेडी नै चाहिँ जुन युरोपियन छ, स्पेसल चाहिँ युकेमा चाहिँ लास्ट टाइम चाहिँ उनीहरूले चाहिँ एउटा केस दिएको थियो चाहिँ वाट्सएपलाई कि वाट्सएपले चाहिँ जुन उनीहरूको जुन युजरको जुन प्रोफाइल छ, युजरको जुन पर्सनल इन्फर्मेसनहरू छ, युजरको जुन डाटा छ त्यो चाहिँ उसले फेसबुकसँग सेयर गरिरहेको थियो र जब फेसबुकलाई बेचिरहेको थियो भने चाहिँ हुन चाहिँ दुइटै कम्पनी एउटै हो, तर पनि चाहिँ यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसन छ। र एप्लिकेसनको हिसाबको अनुसार चाहिँ जस्तै अब हामी सबैलाई थाहा छ कि फेसबुकले चाहिँ हाम्रो डाटाहरू चाहिँ उसले बेच्छ भनेपछि अहिलेसम्म चाहिँ वाट्सएपले बेचिरहेको छैन। र वाट्सएपले पनि जब फेसबुकबाटको डाटा कलेक्ट गर्न लाग्यो र चाहिँ युरोपमा चाहिँ धेरै जसो देशहरूले स्पेसली चाहिँ युकेले चाहिँ यसमा कम्प्लेन गरिरहेको थियो कि चाहिँ यस्तो नगर्न पर्ने, they should not do this kind of things। त्यसपछि चाहिँ अहिले चाहिँ युरोपमा चाहिँ वाट्सएपले चाहिँ अलरेडी एनाउन्स गरेको युरोपको जुन पनि युजरहरू छ या युरोपमा स्पेसली चाहिँ युकेमा छ, त्यो युकेमा वाट्सएप युज गर्नेहरूको चाहिँ तपाईँहरूको चाहिँ डाटाहरू चाहिँ अब उसले चाहिँ फेसबुकमा सेयर गर्दैन या तपाईँको डाटाहरू चाहिँ उसले चाहिँ कहीँ पनि नबेच्ने चाहिँ एउटा चाहिँ निर्णय लिएको छ। यसै गरी अर्को अपडेट रहेको छ, यदि तपाईँहरू चाहिँ गेम लभर हुनुहुन्छ भने चाहिँ गेम लभरहरूको एकदम खुसीको खबर छ। जुन एमाजोनबाट चाहिँ छ, एमाजोन र ट्विच दुइटै मिलेर जुन ट्विच चाहिँ एउटा चाहिँ सर्भर थियो जहाँ विभिन्न हामीले चाहिँ मल्टिप्लेयर गेमहरू खेलिन्छ, अनलाइन गेमहरू खेलिन्छ भनेपछि तपाईँहरूले सजिलो तरिकाले अब उनीहरूले चाहिँ तपाईँलाई चाहिँ कुनै गेमहरू अफर गरिरहेको छ, तपाईँलाई सजिलो तरिकाले त्यो गेमहरू चाहिँ फ्रीमा डाउनलोड गरेर तपाईँले आफ्नो चाहिँ भनौँ अफलाइन गेम पनि तपाईँले सजिलो तरिकाले खेल्न सक्नुहुन्छ या तपाईँलाई फ्रीमा चाहिँ विभिन्न गेमहरू उनीहरूले अहिले अफर गरिरहेको छन्। अब यदि तपाईँहरू चाहिँ ट्विचमा चाहिँ तपाईँ गेम खेल्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ रिभ्यू गर्नु होला, तपाईँलाई विभिन्न गेमहरू त्यहाँ फ्रीमा तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र जुन चाहिँ एकदम कम्प्लिटली फ्री छ तपाईँले चाहिँ, र त्यस गेमलाई तपाईँले पछि अफलाइन पनि सजिलो तरिकाले आफ्नो ल्यापटपमा तपाईँले सजिलो तरिकाले त्यो गेमहरू खेल्न सक्नुहुनेछ। त्यसै गरी अर्को अपडेट रहेको छ गुगलबाट, गुगल असिस्टेन्टबाट। गुगल असिस्टेन्ट पनि अहिले चाहिँ आइफोन युजरहरूको लागि स्पेसली चाहिँ आइप्याडको युजरहरूको लागि चाहिँ तपाईँलाई सजिलो तरिकाले चाहिँ अब चाहिँ गुगल पनि जुन छ गुगलको असिस्टेन्ट तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। र कतिपय साथीहरूले तपाईँले सिरिज युज गर्दै हुनुहुन्छ होला, सायद त सिरिज छ कतिको राम्रो छ या कतिको राम्रोसँग चलिरहेको छ या चलिरहेको छैन। र I don't know किन चाहिँ एप्पलले चाहिँ अब जुन उनीहरूको चाहिँ गुगल असिस्टेन्टलाई चाहिँ अब आइप्याडमा चाहिँ उसले अलाउड गरिरहेको छ या आइप्याडको जुन एप्सहरू बनाइरहेको छन् या खै अब सिरिज चाहिँ ब्याकएन्डमा किन गइरहेको, सिरिज चाहिँ अब भनौँ गुगल असिस्टेन्टभन्दा पछाडि किन गइरहेको छ या चाहिँ गुगल असिस्टेन्ट चाहिँ यति फेमस भइसकेको छ कि तपाईँलाई थाहा नै छ चाहिँ स्पेसमा भयो, ड्रोनहरूमा भयो र विभिन्न अमेरिकन आर्मीहरूले पनि गुगल असिस्टेन्टहरू युज गरिरहेको छ भनेपछि त्यही अनुसार गुगल असिस्टेन्ट अब चाहिँ एप्पल कम्पनीले पनि युज गर्न गइरहेको छ।
साथीहरूले, यसै गरी अर्को अपडेट आएको छ भिआरको लागि चाहिँ जुन गुगलले चाहिँ भिआरको लागि गुगलले एउटा रोटिङ जुन छ रोटिङ प्रो गोज भनेर एउटा चाहिँ बनाइरहेको छ, जुन चाहिँ एउटा भिआर एक्सपिरियन्सको लागि एकदम तपाईँले रियलिस्टिक इमेज पाउनुहुनेछ। रियलिस्टिक इमेजको लागि चाहिँ गुगलले एउटा चाहिँ त्यस्तो खालको एउटा रिङ जुन छ रिङ रोटिङ भनेर एउटा चाहिँ जस्तो खालको एउटा डिभाइस बनाएको छ। यसमा जसको मद्दतले गर्दा हामीले चाहिँ एकदम राम्रो तरिका तपाईँको जुन भिआर एक्सपिरियन्स हो एकदम राम्रो हुनेछ। त्यस्तो खालको एउटा जुन छ एउटा क्यामेरा हो एक्चुअली, यस्तो खालको एउटा क्यामेराको निर्माण गरेको छ जसको मद्दतले गर्दाखेरि हाम्रो चाहिँ जुन छ भिआर एक्सपिरियन्स एकदमै राम्रो हुनेछ र भिआरलाई चाहिँ नेक्स्ट लेभलसम्म लगेर गइरहेको छ। अर्को अपडेट रहेको छ एप्पल कम्पनीबाट र एप्पलको जुन म्याप थियो एप्पलको म्याप अलरेडी नै अपग्रेडको लागि चाहिँ रोल ब्याक गरिरहेको छ। यदि तपाईँहरू चाहिँ एप्पलको फोन युज गर्दै हुनुहुन्छ या तपाईँले म्याक या तपाईँले चाहिँ आइप्याड युज गर्दै हुनुहुन्छ भने तपाईँले अहिले सजिलो तरिकाले आफ्नो चाहिँ म्यापलाई चाहिँ अपडेट गर्न सक्नुहुनेछ र जसको मद्दतले तपाईँले चाहिँ अहिले चाहिँ म्यापहरू जुन सेयर गर्न सक्नुहुन्छ, जुन पहिला चाहिँ त्यति राम्रोसँग तपाईँले सेयर गर्न सक्नुहुन्थेन ओल्ड वाइट रूपमा, र अहिले तपाईँले ओल्ड वाइट रूपमा सेयर गर्नको साथसाथ तपाईँले अहिले चाहिँ बाइक राइड गर्दै हुनुहुन्छ या बाइसाइकल राइड गर्दै हुनुहुन्छ भने तपाईँले सजिलो तरिकाले आफ्नो जुन लोकेसनहरू ट्र्याक गर्न सक्नुहुनेछ। रहेको छ माइक्रोसफ्ट अफिसबाट नै। माइक्रोसफ्ट अफिसको जुन विन्डोज थियो विन्डोज 10 को तपाईँलाई थाहा नै छ एक वर्षमा या 8 महिना 9 महिनामा यो चाहिँ अहिले अपडेटहरू दिइरहेको छ, किनभने यिनीहरूले चाहिँ अब नयाँ अर्को विन्डोज ल्याउने तयारी त्यसम्म गरिरहेको छैन। विन्डोज 10 देखि लिएर जस्तै विन्डोज 11 या कुनै पनि विन्डोजहरू एज उनीहरूले चाहिँ आफ्नो जुन प्रेसमा भनेको थियो कि Windows 10 will be the last Windows हुनेछ र त्यसपछि उनीहरूले चाहिँ अपडेटहरू चाहिँ इयरली बेस दिँदैछन्। त्यस्तै गरी तपाईँहरू चाहिँ लास्ट इयर चाहिँ उनीहरूले चाहिँ विन्डोज 10 को चाहिँ क्रिएटर फर्स्ट अपडेट दिएको थियो भनेपछि चाहिँ अहिले चाहिँ जुन 2018मा चाहिँ मेमा या अप्रेलमा भनौँ जस्तै मे र अप्रेलको बिचमा यो 2 महिनाभित्रमा चाहिँ हामीले चाहिँ नयाँ एउटा अपडेट पाउनेछौँ। यदि तपाईँहरूसँग जेन्युन विन्डोज 10 छ भने तपाईँहरूले चाहिँ अपडेट पाउनुहुनेछ। जुन अपडेटको नाम चाहिँ अफिसियली उनीहरूले चाहिँ कस्तो राखेको छ भने जस्तै लास्ट अपडेटको नाम उनीहरूले राखेको थियो विन्डोज क्रिएटर फर्स्ट भनेपछि चाहिँ अहिले चाहिँ तिनीहरूले स्प्रिङ क्रिएटर्सको नाम राखिरहेको छ। स्प्रिङ क्रिएटरमा चाहिँ अब के के नयाँ चिजहरू आउँछ त्यो हामीले चाहिँ हेर्न बाँकी नै छ। स्पेसली चाहिँ उनीहरूले एआर र भिआर रिलेटिभहरू चिजलाई चाहिँ लिएर अगाडि बढिरहेको छन्। रहेको छ एलजी र गुगल कम्पनी र एलजी र गुगल कम्पनी मिलेर चाहिँ उनीहरूले एउटा यस्तो नयाँ भिआर चाहिँ उनीहरूले मार्केटमा ल्याउन गइरहेका छन् जुन चाहिँ एकदम एकदम हाई कन्फिगरेसन र हाई रेजुलेसनको भिआर हुनेछ। यो चाहिँ हामीले चाहिँ गुगलको चाहिँ आइओमा चाहिँ हेर्नेछौँ र गुगलको आइओमा चाहिँ तिनीहरूले त्यो भिआरलाई चाहिँ उनीहरूले चाहिँ इन्ट्रोडक्सन गर्न छन्। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ माइक्रोसफ्ट अफिसबाट नै। माइक्रोसफ्ट अफिसले जुन चाहिँ विन्डोज 10 S भनेर चाहिँ एउटा चाहिँ अपरेटिङ सिस्टम निकालेको थियो, स्पेसली चाहिँ यो स्टुडेन्टको लागि थियो भनेपछि र यो चाहिँ युनिभर्सिटी जुन छ जुन ठुल्ठुलो कलेजहरूको लागि उनीहरूले गरिरहेको थियो भने चाहिँ अहिले चाहिँ माइक्रोसफ्ट अफिसले चाहिँ उनीहरूले आफ्नो मिस्टेक एडमिट गरिसकेको जुन विन्डोज 10 एसले चाहिँ जुन कन्फ्युज गरिरहेको छ विन्डोज 10हरू चाहिँ कस्तो यो स्टोरमा चाहिँ उनीहरूको धेरै कन्फ्युज भइरहेको छ। विभिन्न कन्फ्युजको कारणले गर्दाखेरि चाहिँ जस्तै एप्स बनाउनेमा चाहिँ कन्फ्युजन छ, जुन चाहिँ एप्सहरू डेभलप गर्नुहुन्छ र विभिन्न कन्फ्युजनहरू छ यस्तो चाहिँ जस्तो विन्डोज 10 हो या विन्डोज 10 S, Windows 10 को प्रब्लमले गर्दाखेरि उनीहरूले अलरेडी एडमिट गरिसके कि that is a some error, त्यहाँ चाहिँ एउटा मिस्टेक भएको थियो। र अब तपाईँसँग यदि विन्डोज 10 S तपाईँसँग कुनै पनि साथीहरूसँग विन्डोज 10 S छ भने तपाईँले सजिलो तरिकाले या फ्रीमा तपाईँले चाहिँ अहिले अपडेट गर्न सक्नुहुनेछ। यस्तो चाहिँ विन्डोज 10 तपाईँको जुन सिस्टम छ तपाईँले चाहिँ विन्डोज 10 चाहिँ कुन चाहिँ ल्याउनु भएको हो त्यो अनुसार तपाईँले चाहिँ विन्डोज 10 होम या तपाईँले चाहिँ विन्डोज 10 प्रो तपाईँले सजिलो तरिकाले अपडेट गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ गुगलबाट। र गुगलको जति पनि जुन जी सुइटहरू थियो, जुन चाहिँ अफिसको जुन जस्तै माइक्रोसफ्टको चाहिँ माइक्रोसफ्ट अफिस छ भने त्यस्तै पनि गुगलको चाहिँ जी सुइट थियो जुन अनलाइन अफिसहरू थियो भने चाहिँ अनलाइन अफिसहरूमा तपाईँलाई अहिले ड्यासबोर्ड तपाईँले पाउन सक्नुहुनेछ र उनीहरूले चाहिँ अपडेट गरिरहेका छन् र अपडेट गरिसकेका छन्, रोल ब्याक अलरेडी उनीहरूले पुस गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो चाहिँ इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। तपाईँले बनाउनु भएको या तपाईँले सेयर गर्नुभएको कुनै पनि डकुमेन्टहरू छ या पावर पोइन्ट छ, कुनै पनि या सिटहरू छ, एक्सेलको सिटहरू छ भने चाहिँ कुन कुन व्यक्तिहरूले त्यो एक्सेलको सिट हेरेर कुन कुनले के के चेन्ज गरे त्यो सजिलै तपाईँले ट्र्याक गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो अपडेट मन पर्यो होला। यस्तै नयाँ नौलो ट्रिक्स टिप्स र हामीले चाहिँ न्युजहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.